गएर विजय हासिल गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। एकैचोटि आज दुई तिहाईको नजिक पुगेको सरकारले शपथ ग्रहण गरेको भोलिपल्ट नै उसले आफ्नो उन्माद देखाएको छ र नागरिकहरूलाई त्राही त्राही गराएको छ र विधिको शासनलाई उल्लङ्घन गरेको छ। त्यसकारण आज हामी भनेका छौँ लोकतन्त्र जिन्दाबाद जिन्दाबाद। हामीले नेपाली जनताहरूले 70 वर्षभन्दा लामो सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्र र यो संविधानलाई चाहिँ आज कुल्चने काम भएको छ, लोकतन्त्रमाथि हमला पनि भएको छ। त्यसको खबरदारी आज स्याङ्जाको सडकबाट चाहिँ नेकपा एमाले गर्दैछ, नेकपा एमालेका पक्षधरहरूले गर्दैछन्, हामी आम अगुवा कार्यकर्ताहरूले गर्दैछौँ। विधिको शासन कायम हामी त्यसकारण भनेका छौँ। यो संविधानको जगमा जसरी कानुनहरू बनेका छन् त्यो कानुनहरूको आधारमा मात्रै चाहिँ राज्य सञ्चालन होस्, जनताले चाहिँ त्यो अनुभूति गर्न पाउनु भन्ने प्रत्याभूति दिनको निम्ति आज सडकमा प्रतिपक्षको रूपबाट विधिको शासनको आह्वान हामी गरिरहेका छौँ। प्रतिशोधपूर्ण राजनीति बन्द गर, बन्द गर भनेर हामीले गगनभेदी नाराहरू यहाँ घन्कायौँ। आज प्रतिशोधको नाममा पाकिस्तानमा जस्तो सत्तामा चाहिँ जो जान्छ उसले विपक्षीहरूलाई चाहिँ नामेट पार्ने, कुनै चाहिँ लोकतन्त्रलाई फुल्न उक्सन अथवा हुर्कन नदिने यो जुन परम्परा छ यसले चाहिँ मुलुकलाई द्वन्द्वतिर धकेल्छ। त्यसकारण हामी चाहिँ प्रतिशोधपूर्ण राजनीतिलाई बन्द गर भनेका छौँ। हामी गैर कानुनी गिरफ्तारीहरूलाई खारेज गर अथवा रिहाई गर, तुरुन्त रिहाई गर किन भनेका छौँ भन्दा यसरी जुन दिन चाहिँ उसलाई जुन बेला चाहिँ जे मन लाग्छ त्यही गर्नको निम्ति छुट यो नेपाली जनताले चाहिँ मतदान गरेर यो सरकारलाई दिएका होइनन्। उसलाई उन्माद चढेको छ। यो उन्मादलाई रोक्नको निम्ति पनि आज हामीहरू चाहिँ यो सडकमा उत्रिएका छौँ र आज हामीले चाहिँ स्याङ्जाका चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमाले चाहिँ एउटा विरोध पत्र चाहिँ आज हामी भित्र गएर बुझाएका छौँ। यो विरोध पत्रको भावमा चाहिँ यिनै कुराहरू उल्लेख गरिएको छ। यदि यसलाई कुल्चने प्रयास गरियो भने आज हामी 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत नेकपा एमाले अत्यन्तै अनुशासित भएर विधिको शासनलाई पालना गरेर आज हामी चाहिँ खबरदारी स्वरूप यो चाहिँ विरोध पत्र बुझाएका छौँ। यदि यसलाई उल्लङ्घन गरियो, यसलाई पालना गरिएन, विधिको शासनभित्र रहेर यसलाई कार्यान्वयन गरिएन भने नेकपा एमाले यो साङ्केतिक खबरदारी हो। भोलि चाहिँ हजारौँ हजारको सङ्ख्यामा चाहिँ हामी स्याङ्जाका सहरहरूमा, स्याङ्जाका बस्तीहरूमा पनि यो जुलुस प्रदर्शन गर्नेछौँ भन्ने यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र नेकपा एमाले कहीँ कतै पनि हलचल भएको छैन। नेकपा एमालेका प्रत्येक सदस्यहरूको चाहिँ रगत झुर्मुराएको छ, अझै पाठो भएर लाग्नेछन्। हिजो संयोगले जनताले चाहिँ नयाँ पार्टीहरू परिवर्तन गर्ने क्रममा, चाख्ने क्रममा मतदान गरे। आजैको दिनहरूलाई पश्चाताप गर्ने वातावरण नबनोस्। हामी यो सरकारलाई पनि यो चुनौती दिन चाहन्छौँ र विधिको शासनबाट अगाडि बढोस् यो कामना गर्न चाहन्छौँ। र यही भन्दै मैले यो आज हाम्रो लामो केही हुने छैन, थोरै केही कुराहरू राखिदिनको निम्ति सिङ्गो जिल्ला पार्टी र पार्टीको नेतृत्व।